होइन, यस्तो मलाई त लागेको छैन सर। मलाई त यस्तो छक्का पन्जा जस्तो लाग्यो भने कहाँ नराम्रो भयो त, राम्रै हो नि। सुपरहिट फिल्म, त्यत्रो सिरिजका सिरिज बम्पर हाने फिल्म, त्योसँग तपाईँले तुलना गर्नुभयो, thank you so much. तपाईँले छक्का पन्जा जस्तो भयो भने त मैले प्राउड गर्छु, गर्व गर्छु। दिपकजी, दिपाजी, हाम्रो केदारजी, उहाँहरूसँग तपाईँले अहिले त म नयाँ मान्छे हो, यो मेरो पहिलो, मैले पहिले कति गरेँ थाहा छैन, मेरो पहिलो सिनेमा हो। पहिलो सिनेमालाई तपाईँले त्योसँग तुलना गरिदिँदा तपाईँको मैले आशीर्वाद ठाने। मैले चाहिँ त्यस्तो ठ्याक्कै हुबहु कल्पना गरेको छैन, त्यस्तो मिल्दैन होला, कहीँ कतै मिल्यो भने राम्रै कुरा हो।
मिल्न त मिलेको छैन, कहीँ पनि मिल्दैन, तर यसको क्यारेक्टरको जर्नी ओके म त्यही भन्न खोजिरहेको थिएँ होइन। यसको जस्तो केदार सरलाई लिने भइसकेपछि यो केदार सरलाई पहिले भेटिसकेपछि मैले सोचेको कथा हो। केदार सर र हामी सबैभन्दा पहिले ऋषि दाई, केदार सर, म एउटा भेट्यौँ। भेटेपछि कस्तो चलचित्रमा काम गर्न सकिन्छ त भनेर भनेपछि चाहिँ मैले केदार सरको जुन एउटा पपुलर इमेज छ माग्ने बुढाको, त्यसको स्पिन अफ नै हो क्या यो। त्यो क्यारेक्टर जो चाहिँ माग्ने बुढाको रूपमा परिचित छ, त्यो क्यारेक्टरको जर्नी चाहिँ त्यो धनी भयो भनेदेखि चाहिँ कुन लेभलसम्म कुन ग्राफमा पुग्छ होला र त्यसले त्यो चाहिँ सोसाइटीसँग कसरी इन्टरेक्ट गर्छ होला भन्ने कल्पनामा तयार भएको स्टोरी हो यो। त्यो भएको हुनाले यसमा सर्टेन टेम्प्लेटहरू छक्का पन्जाको आउँछ, किनभने केदार त्यो चलचित्रको नाम र त्यो क्यारेक्टर नै छक्का पन्जा युनिभर्स अथवा त्यो टेलिभिजनको मेरी बासैको युनिभर्सबाटै उठाएको क्यारेक्टर हो क्या। त्यो भएर त्यो लाग्यो भने पनि ऋषि दाइले भनिहाल्नुभयो, त्यो कुनै हामीले चाहिँ गर्दैनौँ होइन, लाग्यो भने पनि लाग्न पाइयो, तर त्योसँग लाग्यो भने राम्रो कुरा भयो। अर्को कुरा चाहिँ कहीँ कतैबाट मिल्छ कि मिल्दैन, मिल्दैन, त्यो चाहिँ ढुक्क हुनुहोस्।